रानी महल, जसलाई नेपालको ताजमहल भनेर चिनिन्छ, नेपालको पाल्पा जिल्ला तानसेनदेखि करिब 13 किलोमिटर दूरीमा पर्ने गर्छ रानी महल। रानी महल, जसलाई रानीघाट दरबार पनि भनिन्छ। रानी महल कालीगण्डकी नदीको किनारमा अवस्थित एक ऐतिहासिक राणा दरबार हो। रानी महल राजा खड्ग शमशेर र रानी तेजकुमारीको प्रेमको प्रतीक भनेर पनि चिनिने गर्छ। रानी महल किन, कसरी र कहिले बन्यो भन्ने तपाईहरूको मनमा जिज्ञासा हुन सक्छ। आउनुहोस्, थोरै सोही विषयमा चर्चा गरौँ। रानी महल नेपालको पाल्पा जिल्लामा कालीगण्डकी नदीको किनारमा अवस्थित एक ऐतिहासिक राणा दरबार हो। रानी महल जनरल खड्ग शमशेरले 1893मा निर्माण गरेका थिए। यो कालीगण्डकी नदीको विशाल चट्टानमाथि पश्चिमी कला शैलीमा बनाइएको थियो। यो महल युयानी शैलीमा बेलायती इन्जिनियरहरूको डिजाइनमा बनाइएको थियो। यस महलको पूर्वतिर खड्ग शमशेरको पूजा गर्ने कोठा, माथिल्लो तलामा बैठक कोठा र मध्य तलामा खड्ग शमशेरका कोठाहरू रहेका छन्। त्यस्तै वरिपरि रहेको बगैँचा र रानी पोखरीले महलको आकर्षण झन बढाउने गर्थ्यो। पाल्पा जिल्लाको सदरमुकाम तानसेनबाट उत्तर पश्चिमदेखि 2.5 घण्टामा पैदल यात्राबाट र 25-30 मिनेटमा गाडीको यात्राबाट पुग्न सकिन्छ। रानी महल दरबारको मूल ढोकाबाट कुदिएको ढुङ्गा र इट्टाबाट बनाइएका खुट्किलो तल सिधा कालीगण्डकी नदीको कुण्डमा जोडिएको छ। रानी महलभित्र तपाईहरूले खड्ग शमशेरलाई समर्पित प्रार्थना कोठा, माथिल्लो तला रानी महल दरबार बगैँचा र पोखरीले घेरिएको छ र दरबारको गेटबाट तल कालीगण्डकी नदीमा एउटा भव्य सिँढी जान्छ। विगतमा रानी महल मुस्ताङको मुक्तिनाथ मन्दिरमा जाने धार्मिक तीर्थयात्रीका लागि प्रवेश बिन्दुको रूपमा रहेको थियो। दरबारको मैदानमा प्राचीन अतिथि गृह, घोडाको अस्तबल र राजाको समयका अवशेषहरू पनि छन्। प्रेमको प्रतीक मानेर परिसरमा रहेको पोखरीहरू मध्येको एक रानी पोखरीमा दम्पतिहरू अक्सर जाने गर्छन्। रानी महल खड्ग शमशेरले आफ्नी प्यारी श्रीमतीको मायाको प्रतीकका रूपमा निर्माण गरेका थिए। पाल्पा गौडामा खड्ग शमशेरकी कान्छी पत्नी तेजकुमारी देवीको सन् 1892मा मृत्यु भएको थियो। उनको शोक र तीर्थस्थल निर्माण गर्ने रानीको अन्तिम इच्छाको सम्झनामा खड्ग शमशेरले दरबार निर्माण गर्ने निर्णय गरेका थिए। रानी महल नामको शाब्दिक अर्थ रानीको दरबार हो। रानी तेजकुमारीको मृत्युपछि सन् 1902मा खड्ग शमशेर आफ्नो परिवारसहित नेपालबाट रानी महल छोडेर भारत भागे, जसको कारणले रानी महलको लापरवाही भयो र अन्ततः यो दरबारको संरचना भत्कन थालेको थियो। तेजकुमारी खड्ग शमशेरको कान्छी पत्नी थिइन्। खड्ग शमशेरले सबैभन्दा माया उनकी कान्छी पत्नी तेजकुमारीलाई गर्ने गर्थे। उनीहरू मनको दुःख भुलाउन घोडामा सवारी गरेर कालीगण्डकीको छेउछाउमा गएर घुम्ने गर्थे। उनीहरू दिनभर अँगालमार गरेर बसेर पनि नअघाउने भनेर पनि भनिन्छ। कालीगण्डकीको किनारमा नै उनीहरू झमक्कै साँझसम्म बसेर फर्किने भनेर पनि भनिन्छ। साथीहरू, हामीले रानी महलको कुरा गरिरहँदा रानी महललाई ताजमहल किन भनिएको होला भन्ने तपाईहरूको मनमा प्रश्न आउन सक्छ। रानी महललाई प्राय नेपालको ताजमहल भनेर चिनिन्छ, किनभने यसको निर्माण पछाडि मार्मिक प्रेमकथा र भारतमा ताजमहलको सार झल्काउने वास्तुकलाहरूको भव्यता पाइन्छ। सम्राट शाहजहाँले आफ्नी प्रिय पत्नी मुमताजको सम्झनामा बनाएको ताजमहल जस्तै रानी महललाई पनि खड्ग शमशेरले आफ्नी मृत पत्नी तेजकुमारी देवीको सम्मानमा निर्माण गरेका थिए। यी दुवै स्मारकहरू अन्ततः प्रेम र शोकका प्रतीक भनेर चिनिने गर्छ। ताजमहल र रानी महलको दुवै महत्त्वपूर्ण सांस्कृतिक र ऐतिहासिक महत्त्व छ। खड्ग शमशेर नेपालको इतिहासमा एक उल्लेखनीय व्यक्तित्व थिए, जसले शासन र वास्तुकलामा योगदान पुर्याएका थिए। खड्ग शमशेर शक्तिशाली राणा वंशमा जन्मेका थिए, जसले नेपालमा एक शताब्दीभन्दा बढी शासन गरेका थिए। राणाहरू आफ्नो निरङ्कुश शासनका लागि परिचित थिए। शक्ति उनीहरूको परिवारमा केन्द्रित थियो। खड्ग शमशेरले सरकारमा विभिन्न महत्त्वपूर्ण पदमा काम गरेका थिए। उनले पाल्पा जिल्लाको गभर्नरको रूपमा पनि काम गरे। आफ्नो समयमा महत्त्वपूर्ण प्रशासनिक भूमिका पनि निभाएका थिए। उनको कार्यकालमा राजनीतिक चालचलन र क्षेत्रको विकासमा योगदान पुर्याएका थिए। खड्ग शमशेरले आफ्ना उपलब्धिहरूका बावजुद पनि राजनीतिक चुनौतीहरूको सामना गर्नु परेको थियो। राणा शासनभित्रको आन्तरिक पारिवारिक गतिशीलता र राजनीतिक प्रतिद्वन्द्वताले अन्ततः उनको सत्ता पतन भयो। उनी पाल्पामा निर्वासित भए।
जहाँ उनले आफ्नो जीवनका पछिल्ला वर्षहरू काठमाडौँको केन्द्रीय राजनीतिक दृश्यबाट टाढा बिताए। हाल रानी महलले बेहोर्नु परेका चुनौतीहरू यो पहिरो र कटानको उच्च जोखिममा छ। यस क्षेत्रमा सडक निर्माण गतिविधिहरू बढ्दै गएको छ। महलभन्दा 100 मिटर माथिको कालीगण्डकी करिडोर सडक निर्माण गर्दा बारम्बार पहिरो जाने गरेको छ भने कालीगण्डकी नदीको कटानले अर्को ठूलो खतरा खडा गरेको छ। खड्ग शमशेरले दरबार त्यागेर भारत भागेपछि रानी महललाई कुनै उचित मालिक वा हेरचाहकर्ता बिना नै छोडियो। रानी महल 20औं शताब्दीको अन्त्यसम्ममा भग्नावशेषमा परिणत हुने सङ्घारमा थियो। रानी महल दरबारको दयनीय अवस्था स्थानीयहरूले बुझेर नेपाल सरकारको चासोको विषय बनेका छन्। ऐतिहासिक महत्त्वका बावजुद रानी महलले उचित मर्मत सम्भारको अभाव र क्षरण जोखिमका कारण चुनौतीहरूको सामना गरिरहेको छ। सन् 2017मा नेपाल सरकारले बजेट विनियोजन गरी रानी महल दरबारलाई पहिलेको अवस्थामा पुनर्स्थापित गर्यो। दरबारमा सङ्ग्रहालय पनि स्थापित गरिएको थियो। यस क्षेत्रमा पर्यटन प्रवर्धन गर्न प्राङ्दी नदी किनारमा नयाँ सडक पनि निर्माण गरिएको छ। साथीहरू, तपाईलाई हाम्रो भिडियो कस्तो लाग्दैछ? सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला। धन्यवाद।